शीर्षक: के बाउ हुनु पाप हो? एक गाउँमा एउटा मानिस बस्थ्यो। उसको सपना अरू बुबा जस्तै थियो, आफ्ना सन्तानलाई हुर्काउने, पढाउने र उज्जवल भविष्य दिने। समय आयो, ऊ बुबा बन्यो। घरमा खुसी छायो। तर जन्मेको केही दिनमै उसको सन्तान भगवानको प्यारो बन्यो। उसले आँसु पुछ्दै आफूलाई सम्झायो, सायद भगवानको इच्छा यही थियो। केही वर्षपछि फेरि सन्तान जन्मियो। उसले फेरि सपनाहरू सजाउन थाल्यो। तर नियतिले फेरि उही खेल खेल्यो। दोस्रो सन्तान पनि उसलाई छोडेर गयो। अब उसको मनमा प्रश्न उठ्न थाल्यो,
के बाउ हुनु पाप हो?
ऊ दिन रात यही सोच्थ्यो, अरूका छोरा छोरी खेलिरहेको देख्दा उसको मन रोइरहन्थ्यो। उसले कसैको नराम्रो चाहेको थिएन, कसैलाई दुःख दिएको थिएन। तर किन बारम्बार उमाथि यस्तो वज्रपात भइरहेको थियो? वर्षौं बिते, उसले जीवनको एउटा सत्य बुझ्यो। बाउ हुनु पाप होइन, बरु संसारकै ठुलो जिम्मेवारी र प्रेम हो। कहिलेकाहीँ जीवनले यस्ता परीक्षा लिन्छ, जसको कारण हामी बुझ्न सक्दैनौँ। उसले आकाशतिर हेरेर भन्यो,
हे भगवान, मैले के गल्ती गरे थाहा छैन, तर मेरा सन्तानहरू जहाँ भए पनि खुसी रहून्। म सधैँ उनीहरूको बुबा भएर बाँचिरहनेछु। त्यस दिनपछि उसको आँसु रोकिएन, तर उसले जीवनसँग हार पनि मानेन, किनकि साँचो बुबाको माया मृत्युले पनि मेटाउन सक्दैन।